स्वामी निरतको प्रश्न छ। पहिलो प्रश्न, शरीर शुद्धि, विचार शुद्धि, मन शुद्धि, चेतना शुद्धि, यी सबै साधनामा हुन जरुरी छ कि केही मात्राले पनि राम्रो साधना हुन सक्छ?
केही मात्राले पनि हुन्छ, जस्तो भाँडो सफा गरे जस्तो कुरा हो। एकदम काँसको भाँडो छ होइन, त्यसलाई बिल्कुल धेरै सफा गरेर टलक्क टल्काउनु पनि हामी सक्छौँ। थोरै थोरै सफा गरेर जुठो हटाउन पनि हामी सक्छौँ। थोरै थोरै गरिएको अवस्था भनेको जुठो हटाएको अवस्था हो, त्यो पनि केही न केही बेस किमत छ, केही न केही राम्रै छ। तर यसलाई यी मनशुद्धि भावशुद्धिद्वारा बहुतै कसेर टल्काउने भनेको कुरो अलग हो। टल्काउनु उत्तम हो। टल्काउन सकिँदैन भने थोरै थोरै भाँडा जसरी माझेर राखिएको हुन्छ, हल्का रूपमा माझ्नु यानि भावशुद्धि मनशुद्धि आदि सामान्य रूपमा हुनु पनि धेरै नै सकारात्मक कुरो हो।
मनुष्यको चेतना एकै ठाउँमा स्थिर हुन सक्दैन र कामना पनि आउने जाने चलिरहन्छ। यस्तो अवस्थामा कामनालाई साधनाबाट कसरी नियन्त्रण गर्ने?
साधनाबाट मात्रै कामना नियन्त्रण हुँदैन। साधना कामना नियन्त्रण गर्नको निमित्त समझ चाहिन्छ। समझ, प्रज्ञा, प्रज्ञा भयो, समझ भयो भनेदेखि बल्ल कामनाहरू नियन्त्रणमा आउँछन्, यानि कामनाहरू वशमा आउँछन्, यानि कामनाले पारेको नोक्सानी बुझ्न सकिन्छ। साधनाले मात्रै हुँदैन।